रूपन्देहीको शुद्धोदन गाउँपालिका सामुदायिक कुकुरको व्यवस्थापनमा केन्द्रित हुन थालेको छ। यसका लागि बन्ध्याकरण अभियान नै थालिएको छ। शुद्धोदन गाउँपालिका पशु सेवा शाखा मानपकडीको आयोजना र Himalayan Animal Rescue Trust Heart Nepal पोखराको प्राविधिक सहयोगमा जारी राखिएको शिविर मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। यस शिविरमा 270 सामुदायिक कुकुरको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको छ।
80-81मा 200, 81-82मा 160 र यो वर्ष हामीले 270 गर्ने लक्ष्य राखेका छौँ। यसरी प्रस्तावित सामुदायिक कुकुरको सङ्ख्यालाई बन्ध्याकरणको माध्यमबाट बच्चा नियन्त्रण गर्ने अथवा स्थायी बन्ध्याकरणको माध्यमबाट बच्चा नपाउने सङ्ख्या पनि न्यूनीकरण गर्ने र ऱ्याबिज पनि न्यूनीकरण गर्ने अभियान रहेको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
पशु स्वास्थ्य अधिकार ऐन बमोजिम समाजमा रहेका सामुदायिक कुकुर व्यवस्थापनको लागि पालिकाले गरेको काममा सबैले साथ र सहयोग आवश्यक भएको समन्वयकर्ताको भनाइ छ। विभिन्न पालिकाहरूले यो अभियान अन्तर्गत कुकुर बन्ध्याकरण शिविर आयोजना गरिसकेका छन् र बाँकी रहेका अन्य पालिकाहरूले पनि सुरुवात गर्दै सामुदायिक कुकुरको व्यवस्थापन गर्नुपर्ने जिल्ला समन्वय समिति रूपन्देहीका समन्वय प्रमुख उमाकान्त चपाई बताउँछन्।
कुकुर सबैभन्दा पहिलाको मानिससँगको साथी हो पशुको क्षेत्रमा। त्यसकारण त्यो भएर पनि हामीले अब चाहिँ नि कुकुरलाई पाल्नुपर्छ, यिनीहरूलाई बचाउनुपर्छ, तर कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले अनि के गर्न सकिन्छ भन्ने सवालमा अब राज्यबाट अनि राइसरहरूको टिम जस्तै हार्ट नेपालले केही गर्नुपर्छ भनेर लाग्नुभयो, जसले सहयोग गर्दै जाँदा अहिले हामीले यसलाई नियन्त्रण गर्नुपर्छ।
सामुदायिक कुकुरको टोकाई बढिरहेकाले रेबिजको उच्च जोखिम न्यूनीकरणका लागि अन्य सतर्कतासहित कुकुरको व्यवस्थापन आवश्यक भएको हुँदा बन्ध्याकरण अभियान थालिएको शुद्धोदन गाउँपालिकाको उपाध्यक्ष शान्तिदेवी ग्यामाली बताउँछिन्।
कुकुरहरू छोप्ने कुराहरू, कुकुरहरू नियन्त्रण गर्ने कुरामा समुदायले पनि त्यसलाई चाहिँ सहयोग गर्ने, साथ दिने गर्नुभयो भने अझ सहज ढङ्गबाट अझै धेरै कुकुरहरूको चाहिँ बन्ध्याकरण हुन सक्छ। यसमा समाजहरूको, समाजसेवी व्यक्तित्वहरूको पनि त्यत्तिकै भूमिका रहन्छ र रहनुपर्छ।
हाट नेपालले देशैभरि 50 भन्दा बढी पालिकाहरूसँगको साझेदारीमा यस्ता शिविरहरूमा प्राविधिक सहयोग गर्दै आएको छ। यस्ता कार्यक्रमले निरन्तरता पाउन सके रेबिज उन्मूलनमा सहज हुने अपेक्षा गरिएको छ।
गाउँपालिकाले अझै 2-3 वर्ष यो तरिकाले गर्दै गयो भने यहाँको कुकुरको सङ्ख्या चाहिँ बिस्तारै एउटा लेभलमा आउँछ। तर 100% यो हटेर चाहिँ जाँदैन, किनभने रोडमा आफै उत्पादन त हुँदैन कुकुर। अब जसले घरमा पाल्नु भएको छ उहाँहरूको कुकुरले चाहिँ सन्तान उत्पादन गर्छ अनि रोडमा आउने, तर हटेर चाहिँ निर्मूल भएर चाहिँ जाँदैन कुकुर।
शुद्धोदन गाउँपालिकामा झण्डै 2431वटा सामुदायिक कुकुरहरू रहेका छन्। गाउँपालिकाभित्रका मालिकसहित पालिएका कुकुरहरूलाई वार्षिक रूपमा रेबिज विरुद्धको खोप लगाउने गरिएको छ। वार्षिक रूपमा गाउँपालिकाले 800 देखि 900 कुकुरहरूलाई एआरभी एन्टी रेबिज भ्याक्सिन खोप कार्य गर्दै आएको छ। साथै शुद्धोदन गाउँपालिकाले आर्थिक वर्ष 2080-81मा 160वटा, 2081-82मा 200वटा कुकुरको बन्ध्याकरण गरेको थियो भने यस आर्थिक वर्षमा 270वटा सामुदायिक कुकुरको बन्ध्याकरण गर्न लागि छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।